टुर्नामेन्टलाई लिएर होइन। अब एज ए ओभरअल टिम हामी राम्रो नै गरिरहेको जस्तो लाग्छ मलाई होइन। अब जस्तो टेस्ट प्लेइङ नेसनहरू थियो तिनीहरूलाई अब हामीले कुनै पनि इजी विन दिएनौँ। हामीले एभ्री म्याचमा सबसँग कम्पिटिसन गरेको थियो। पछि अब टुर्नामेन्ट सकेपछि एउटा बिलिभ भयो कि हामी पनि सुपर एट पुग्थ्यौँ, ठुलो टिमलाई हराउँथ्यौँ भने चाहिँ एउटा बिलिभ बोकेर चाहिँ आएको छौँ हामी।
सबै नेपालीको एउटा आशा थियो।
हजुर, अब हाम्रो मात्र नभएर टुर्नामेन्ट सबैको त्यस्तै भइरहेको थियो होइन। अब हुन्छ, त्यो पार्ट अफ गेम हो। कहिलेकाहीँ अब एज अ बलिङ युनिट चाहिँ सबैले राम्रो नै गरे होइन। अब कुनै दिन ब्याटिङ चलेन, अब होपफुली अब फ्युचरमा चाहिँ ब्याटिङले चाहिँ राम्रो गर्ने जस्तो लाग्छ।
साउथ अफ्रिकाको म्याचलाई यहाँले जुन एक रनले हार्दाखेरिको मोमेन्टलाई कसरी हेर्नुहुन्छ?
Actually I don't wanna remember that होइन। अब त्यो मुमेन्ट डिफ्रेन्ट थियो होइन। अब फर्स्ट टाइम हामी एउटा टेस्ट प्लेइङ नेसनलाई जित्न गइरहेको छौँ होइन। अब त्यो मुमेन्ट त्यस्तै थियो, अब अलि नराम्रो नै थियो भनौँ होइन।
बङ्गलादेश
अब हेर्नुहुन्छ बङ्गलादेश साउथ अफ्रिका टिम हेर्नुहुन्छ, सब एक्सपिरियन्स प्लेयरहरू छन्, सब अब लिगहरू खेलिरहेको छन्। अब जस्तै लास्ट 2-3 ओभरमा अब तिनीहरूको डेप्थ ओभर बलरहरू राम्रो थियो होइन। अब हाम्रो पनि राम्रो नै थियो। अब त्यो अब तिनीहरूको स्किल अलिकति हाम्रोभन्दा राम्रो भयो जस्तो लाग्छ मलाई होइन। सो अब धेरै लर्निङहरू छ यो टुर्नामेन्टबाट होइन। अब कता कता चुक्यौँ भन्ने छ होइन। अब आगामी दिनहरू हामी त्यसलाई अझै इम्प्रुभ गरेर बढ्नेछौँ।
एउटा अब
त्यस्तो होइन, अब जस्तो कन्डिसन हुन्छ त्यस्तो आफूलाई एडप्ट गर्नुपर्छ जस्तो लाग्छ होइन। अब च्यालेन्जिङ थियो अलिकति होइन, तर अब आसिफले मैले राम्रो स्टार्ट दिएको भए रिजल्ट चाहिँ डिफ्रेन्ट हुने थियो जस्तो लाग्छ। सो हामी अलिकति निराश नै छौँ त्यसको लागि होइन। सो च्यालेन्जिङ थियो तर त्यो एडप्ट गर्न चाहिँ सिक्नुपर्ने जस्तो लाग्छ। सो अलिकति लर्निङ चाहिँ भएको छ त्यहाँबाट।
हाम्रोमा फ्लड लाइट छैन, हामी जहिले डे क्रिकेट खेल्छौँ, नाइट क्रिकेट त्यहाँ खेल्दाखेरि फ्लड लाइटको केही महसुस भयो कि फ्लड लाइटले अप्ठ्यारो भयो?
त्यस्तो अप्ठ्यारो त हुँदैन, अलिकति फिल्डिङ गर्ने बेला अलिकति गाह्रो चाहिँ हुन्छ होइन। त्यस्तो भास्ट डिफ्रेन्ट चाहिँ थिएन, त्यस्तो सजिलै थियो भनौँ। हजुर, म त्यतिखेर क्याप पनि लगाएको थिएन होइन। त्यो लाइट स्ट्रेट मेरो आईमा आएको थियो होइन। त्यो अलिकति डिफ्रेन्ट त पर्छ दिउँसो खेल्नु राति पर्नु होइन। सो अलिकति त्यही भनौँ।
तपाईँको अलराउन्डर त्यो स्कोर माथि एकदम जम्प गर्नुभएको छ, त्यसमा तपाईँको के भन्नु छ?
एज अ बलिङ वाइज म राम्रो नै गरिरहेको छु लास्ट 4-5 मन्थदेखि होइन। सो बलिङ कोच पनि आउनुभएको थियो हामीसँग होइन, उहाँसँग पनि धेरै कुरा सिकिरहेको छु। हामी सन्दीप पनि छ टिममा होइन। सो त्यो लर्नहरू भइरहेको छ एज अ लेग स्पिनर होइन। सो राम्रो गर्दाखेरि चाहिँ खुसी नै छु
जस्तो पहिला दुईवटा म्याच र पछिल्लो दुईवटा म्याचमा चाहिँ सन्दीप आउँदा र नआउँदा तपाईँहरूलाई म्याच पर्फर्मेन्स कति गाह्रो छ र अप्ठ्यारो परेको थियो?
होइन। एज अ बलिङ हामी राम्रो नै थियौँ होइन। हामी दुईवटा लेफ्ट आर्म स्पिनर लगेको थियौँ, सागर र लली होइन। अनि म थिएँ, दिपी थियो, उसै रोहितले पनि गरेर हुन्थ्यो, कुशल मल्ल पनि थियो होइन। एज अ बलिङ राम्रै थियो। पछि सन्दीप आउँदाखेरि झन् अब टिमको कन्फिडेन्स अझै बढिरहेको थियो होइन। अब ऊ 7 महिनादेखि खेलिरहेको थिएन, स्टेट अब यो टिममा आएर धेरै राम्रो गरिरहेको थियो फर्स्ट म्याच साउथ अफ्रिकासँग होइन। सो सबैजना उसको लागि पनि खुसी छौँ होइन। हजुर, अब फर्स्ट म्याच हामी डालसमा खेल्दाखेरि अब जस्तो यहाँ हामी टिममा खेलेर जस्तो क्राउड हुन्थ्यो त्यस्तै आउनुभएको थियो होइन। अब अस्ट्रेलिया, जापान जताततै त्यति आउनुभएको थियो हामीलाई, त्यो त्यसले हामीलाई मोटिभेट गर्छ होइन। अब खुसी हुन्छौँ हामी उहाँहरूले सपोर्ट गर्दाखेरि होइन। अब म 2014मा वर्ल्ड कप हेरेर खेल्न स्टार्ट गरेको, 2014मा यति धेरै दर्शक हुनुहुन्थ्यो, अहिले यति नै सपोर्ट गर्नुभएको छ होइन। सो यसरी नै सपोर्ट गर्न भन्न चाहन्छु होइन। अब रिजल्ट आएन त्यो डिफ्रेन्ट स्टोरी हो, तर होपफुली अब फ्युचरमा चाहिँ आउनेछ जस्तो लाग्छ।
हामी दर्शकलाई के भन्न सक्छौँ लास्टमा?
Thank you भन्न चाहन्छु सबैजनालाई होइन। बिहान बिहान उठेर रातिसम्म बसेर हाम्रो म्याच हेर्नुभएछ, अलार्म लगाएर म्याच हेर्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।